माया चाहिँ गर्नु मन लाग्छ।
अब यो
नमस्ते सर।
हामीले एकजना मान्छे तपाईँलाई 5 नम्बर वार्डबाट लिएर आएको।
बरु सर यहीँ बस्छु नि एक दुई दिन बरु
बस्ने पछि यहीँ बस्नलाई लिएर आएको तिमीलाई।
अब देखाउनु न दिदी।
एकछिन फेरि
राम्रो डेकोरेसन बनाउनु नि, बाटो साटो सबै बिग्रेको रहेछ। मिडी लाउनु होइन, अनि टक्क सर्ट लाउनु अनि जुत्ताहरू लाएर यस्तो गाउँघरमा चाहिँ आउने।
अहिले चाहिँ सुहाएन।
अहिले चाहिँ अलिकति बाहिर स्टाइलिस ड्रेसअपहरू मात्रै सुहाउँछ क्या। अनि यो म्याडमहरूलाई चाहिँ नि टक्क मिडीहरू दिनु अनि यस्तो भेटहरूमा नदिनु नि, सर्टहरू लगाइदिनु नि यस्तो।
उहाँहरू त राई लिम्बू होइन, छेत्री बाहुन मिल्दैन।
एकचोटि हात चाहिँ मिलाउनु मिल्छ
नमस्ते गर्नु भनेर अघि मैले सिकाएको छु।
होइन, एकचोटि छेउमा।
हाम्रो प्रदेश सरकार, स्थानीय सरकारहरू जो छौँ, विराटनगरै पनि भनौँ, सबैको आफ्ना आफ्नै सीमा र बाध्यताहरू छन्। अब हाम्रा बजेटका पनि सीमाहरू छन् होइन। अब जनप्रतिनिधि हुनुभन्दा अगाडि धेरै बजेट मागिन्थ्यो अनि यसो नाराबाजी पनि लाइन्थ्यो।
धरान उपमहानगरपालिकाबाट चाहिँ साँच्चै भन्यो भने अत्याधिकै पनि कहिलेकाहीँ हुन्छ होइन, त्यो भइरहेछ। कहिलेकाहीँ अप्ठ्यारो लागि लागि पनि।
रहनुभएका बेसहारा व्यक्तिहरू जसको कोही पनि छैन, सहयोग अपेक्षित भएर रहनुभएको छ, त्यस्तो व्यक्तिहरूका लागि एउटा परिवारले दिने हामीले सयौँजनालाई घरमा पुर्याएका छौँ। हजुर, त्यही 28 वर्ष
के छ उहाँहरूले के भन्नुहुन्छ उहाँहरूलाई त्यो पुनर्मिलन गराउँदाखेरि?
माया चाहिँ गर्नु मन लाग्छ।
अब यो
नमस्ते सर।
हामीले एकजना मान्छे तपाईँलाई 5 नम्बर वार्डबाट लिएर आएको।
बरु सर यहीँ बस्छु नि एक दुई दिन बरु
बस्ने पछि यहीँ बस्नलाई लिएर आएको तिमीलाई।
अब देखाउनु न दिदी।
एकछिन फेरि कति एक्साइटेड भएको।
होइन, अब टोइलेट आएको छ नि त, टोइलेट जानु लागि। उयो दिदीसँग चाहिँ होइन कि उयो दिदीसँग जान्थेँ न, आउनु न दिदी तपाईँ चाहिँ।
यही दिदी चाहियो होइन?
होइन, यो दिदी होइन, उयो दिदी, तपाईँको सङ्गत गरिदिनु। सर तपाईँ चाहिँ ठुलो नेता जस्तो मान्छे हुनुहुन्छ होला, तपाईँलाई छुन हुँदैन होला, तर यतातिर चाहिँ राम्रो डेकोरेसन बनाउनु नि, बाटो साटो सबै बिग्रेको रहेछ।
मलाई त हुन्छ दिदी, म त हजुरको छेउमा हिँड्दिनँ भनेर गाली गर्नु रहेछ।
नाच्न पनि आउँछ, यहाँ नाचेर नाचेर पनि जिन्दगी चलाइन्छ क्या।
म कहाँ जाने भन्नुहोस् नानी?
उयो दिदीसँग जान्छु, साह्रै राम्रो दिदी रहेछ, यस्तो दिदी कस्तै परोस् है, मेरो पनि पछि दिदी आएपछि।
मानव सेवा आश्रम।
स्वागत छ हजुर।
मानव सेवा आश्रम।
चप्पल भएर सजिलो
ए नमस्कार सर, सरसँग कुरा गरेको थिएन अब हामी।
5:30 बजेदेखि मर्निङ वाकमा निस्केको मान्छे अनि होइन नि हौ।
ए यतिकै बेला।
अझ चाहिँ मलाई नै उद्धार गर्ने जस्तो भएको छैन। कहिलेकाहीँ नेताहरू यस्तो रूपमा पनि आउनु पर्छ होइन।
उहाँहरूलाई चाहिँ राम्रोसँग राख्नु न, म पनि यतै बस्छु नि सरसँग।
नानी, तपाईँको घर चाहिँ कहाँ हो?
काठमाडौँ। देखाइन दिन्छु लगे पनि, तर एक दुई दिन चाहिँ यहाँ बस्न दिनु न, बा बुद्धि आउँछ कि अझै। उयो दिदीहरू जस्तो जस्तो काम गर्नुपर्ने रहेछ क्या काठमाडौँमा छ नि यस्तै।
काठमाडौँ कुन ठाउँ हो?
दिल्ली बजारको उयो छेउ होस्टेल छेउ।
दिल्ली बजार।
मलाई पनि यस्तो लाउनु मिल्दैन साह्रै।
हुन्छ,
मिल्छ।
होइन, अर्को लुगा म आएर क्या अहिले चाहिँ।
अहिले लाउनु न, अहिले पछि
म आफै लाउँछु नि, म आफै लाउँछु नि। तपाईँ चाहिँ अलिक निष्ठुरी हुन उयो दिदी जस्तो आउनु नि।
मन पराइहाल्नु दिदीहरूलाई।
कहाँबाट आएको?
जवान केटी अब त्यस्तो अब त्यसरी छोड्न पनि सकेन कि, लगेर मन्दिरमा राखेर काउन्सिलिङ गर्दा पनि पार नलागेपछि अनि मेयर सरसँग कुरा गरेँ। अब तिमी आफै नगरपालिकामा लग न भन्दै होइस मलाई त। अनि मैले होइन राजु सर
बसेर लाउनुपर्छ के हो म त सरी है, यो फेरि ढल्केर।
हजुर।
मानव सेवाको चाहिँ सदस्य।
हजुर।
मिडी लाउनु होइन, अनि।
टक्क सर्ट लाउनु अनि जुत्ताहरू लाएर यस्तो क्लबहरूमा चाहिँ आउने।
अहिले चाहिँ सुहाएन।
अहिले चाहिँ अलिकति बाहिर स्टाइलिस ड्रेसअपहरू मात्रै सुहाउँछ क्या। अनि यो म्याडमहरूलाई चाहिँ नि टक्क मिडियाहरू दिनु अनि यस्तो भेषहरूमा नदिनु नि, सर्टहरू लगाइदिनु नि यस्तो कामहरूमा चाहिँ।
ए
यो पनि चाहिँ एउटा उयो नि हो, सरहरूलाई पनि अर्कै ड्रेसअप दिनु नि हो। उहाँ मेन जस्तै गएको जस्तै लाग्यो, त्यही भएर।
राजनको पो याद आएर मर्न आँटेको। मलाई त राजनको याद आइरहेको छ बिहानदेखि के, मलाई राजनको याद आइरहेको छ।
मलाई डान्स आउँदा चाहिँ म नाचेरै देखाइदिन्छु, नाच्न मिल्छ यहाँ?
होइन होइन,
मिल्दैन यहाँ।
होइन, उहाँलाई सोधेको क्या, तपाईँहरूभन्दा
ए
ए मिल्छ मिल्छ नाच्न त।
यहाँहरूभन्दा होइन, भोलि पर्सि।
आज होइन, भोलि पर्सि। यहाँ नाच सिकाउनु पनि हुन्छ उहाँहरूले, सिकेपछि नाच्नु ल।
उहाँ सरलाई चाहिँ अलिक घटाउनु नि, धेरै मोटाउनु भएछ सर, राम्रो देखिएन। उहाँ म्याडमहरूलाई चाहिँ उहाँ चाहिँ छेत्री बाहुनै हो क्या,
स्वराज भाइ, अनि उहाँहरू पनि त छेत्री बाहुन नै हो।
उहाँहरू चाहिँ Rai Limbu, Rai Limbu is my best heart.
उहाँहरू त राई लिम्बू होइन, छेत्री बाहुन मिल्दैन।
एकचोटि हात चाहिँ मिलाउनु मिल्छ
नमस्ते गर्नु भनेर अघि मैले सिकाएको छु।
होइन, एकचोटि छेउमा गएर नमस्ते गर्छु।
अह मैले हुन्छ छेउमा गएर नमस्ते गर्नु। मैले उहाँ
तपाईँलाई चाहिँ सुरुमा भन्दा पनि यता चाहिँ तपाईँलाई चाहिँ धेरै नमस्ते, हात मिलाउन हो।
हात मिलाउनु हुँदैन।
साह्रै राम्रो लाग्यो यता चाहिँ, यता चाहिँ साह्रै मन पऱ्यो क्या।
मलाई
म केटा मान्छे भएर बिरामी भए पनि लान्थ्यो साँच्ची,
मलाई मन पर्यो। ला हो,
साह्रै लोभ लाग्छ राई लिम्बूको।
केटीले लाँदा पनि हुन्छ, केटी केटीले लाँदा पनि हुन्छ।
जाउँ न त, मसँगै म जाने भएपछि ल।
दिदीलाई एकछिन पछाडि
जाउँ ल पछाडि
नुहाउन मिल्छ?
मिल्छ मिल्छ, आउनु ल है।
मिल्छ मिल्छ।
हाम्रो सामाजिक विकास मन्त्रालयको टिम, नगरपालिकाको टिम यसो चाहिँ आएको, अनि तपाईँहरूसँग यसो अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
अब हामीले त के नै गरेका छौँ र, तैपनि अब चाहिँ तपाईँ हाम्रो सम्बन्धलाई अझ मजबुत बनाउने, अझ टाइअप गरेर लैजाँदाखेरि यसको थुप्रै चाहिँ अब यस्तै यस्तै समस्या आइरहेको छ, तपाईँहरूलाई उहाँहरूलाई पनि आइरहेको छ, यस्तै यस्तै समस्याहरू आएकोहरूलाई व्यवस्थापन गरेर लानुपर्ने छ।
उता
के छ कसो छ भनेर यसो
बतासा लाउँदाखेरि पोखरौँ र प्रमुखलाई कम्तीमा पनि लिएर आउनुहोस् भन्ने डिमान्ड पनि थियो।
विशेष गरी अब के अरे दिदीहरूले त योभन्दा अगाडि आफैले राखेर नै यी समस्याको बारेमा के छ, कसो छ, कति चुनौतीहरू छ, के के भोग्नुपर्छ, सबै कुरा उहाँहरूले भन्नुभएको छ।
उहाँ नआइकन हामी नआएको।
अहिले विशेष गरी त्यहाँहरू आइसक्नु भएपछि पनि विशेष गरी धरानबाट नियमित रूपमा उद्धार भइरहेको छ। त्यो भन्दा हामीले कहिले बिस्तारामै मात्र हिँडडुल गर्न नसक्ने, कहिले विभिन्न प्रकृतिका व्यक्तिहरू आउनुभएको हुन्छ। त्यसपछि अहिले पहिलाको भन्दा धेरै राम्रो भएको छ। महानगर सबै प्रकृतिका व्यक्तिहरूलाई सेवा पुर्याउनु पर्नेछ र यहाँ आफ्नै भवन पनि बनिरहेको छ। त्यो भइसकेपछि 200 जनाको त त्यहाँ मजाले सेवा हुन्छ, तर त्यो निर्माणाधीन अवस्थामा छ र हामीले प्रदेश नम्बर 1 मा 3वटा सेवा केन्द्र सञ्चालन गर्न पाइयो भने यहाँ भएका 14 जिल्लामा भएका व्यक्तिहरूलाई 3 ठाउँबाट चाहिँ सेवा दिने हाम्रो लक्ष्य छ। त्यसमा हामीले रोजेको ठाउँ भनेको धरान धेरै किसिमबाट चर्चित छ, वातावरणको हिसाबले पनि छौँ। त्यस्तो रह्यो भने यहाँहरूको अभिभावकत्वमा हामी अगाडि बढ्न सक्छौँ। हजुर,
तपाईँहरू अहिले यो प्रदेशको सामाजिक विकास मन्त्रालयसँग टाइअप छ कि छैन त, समन्वय छ कि छैन?
समन्वय छ। हजुर, समन्वय छ। स्थानीय पालिकाहरू अब यहाँहरूसँग विराटनगर महानगरपालिका हाम्रो अभिभावक संस्था हो, प्रदेश सरकारसँग नै हामी टाइपमा काम गरिरहेको छौँ। अब यो अलिकति सबै किसिमले चुनौतीपूर्ण कार्य छ, हुनुपर्ने सबै कार्य त भएको छैन, तर पनि अभिभावकीय भूमिका छ। हजुर, बिस्तारै यसलाई बुझिरहनु भएको छ, राम्रो छ। हजुर,
ठिकै छ। अब यस्तै छ कि अब यो हाम्रो प्रदेश सरकार, स्थानीय सरकारहरू जो छौँ, विराटनगरै पनि भनौँ, सबैको आफ्ना आफ्नै सीमा र बाध्यताहरू छन्।
हजुर, हो नि हजुर,
अब हाम्रा बजेटका पनि सीमाहरू छन् होइन।
हो नि हजुर,
अब जनप्रतिनिधि हुनुभन्दा अगाडि धेरै बजेट मागिन्थ्यो, अनि यसो नाराबाजी पनि लाइन्थ्यो, यसो भएन भनिन्थ्यो। अहिले यसो हिसाब गरेको थोरै पैसा धेरै आवश्यकता, अनि गर्दाखेरि यो असीमित आवश्यकतालाई सीमित स्रोत र साधनले आशा जगाउने काम चाहिँ धेरै गाह्रो रहेछ क्या, धेरै गाह्रो होइन।
हजुर हो नि हजुर।
1 रुपियाँले 100 जनाको चित्त बुझाउनु धेरै गाह्रो हो नि त। तर आशा जगाउने काम सायद मलाई लाग्छ विराटनगरले पनि गर्ने त्यही होला, इटहरीले गर्ने पनि त्यही होला, धरान उपमहानगरपालिकाले पनि हामी कम्तीमा केही गर्दैछ र केही गर्न खोजिरहेको छ भन्ने एउटा आशा जगाउने काम चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर
तपाईँहरूसँगको सहकार्य पनि के छ र बिचरा होइन, तपाईँले अभिभावक त नगरपालिकालाई मान्नुभएको छ, तर सहभागिताको हिसाबले भने उही आशा जगाउने काम छ है, सहभागिता भन्ने काम मात्रै छ हाम्रो पनि। अब हामीले त्योभन्दा अरू थप ठुलो चाहिँ गर्ने स्थिति पनि छैन। फेरि अलिकति बजेट 1 लाख थप्नु पऱ्यो भने झगडा हुन्छ होइन, किन भन्दाखेरि त्यहाँनिर चाहिँ नि सबै भावनाहरूको प्रतिनिधित्व हुन्छ, कार्यपालिकामा त्यस्तै, नगरसभामा त्यस्तै, अनि एकजनाले चाहेर मात्रै हुँदैन।
हजुर।
अनि हामी तैपनि अब चाहिँ एउटा चाहिँ अब सामाजिक सेक्टरमा हाम्रा पनि थुप्रै त्यहाँ समस्याहरू छन्, त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले गर्नै पर्ने दायित्व र जिम्मेदारी छन्, त्यसलाई बजेटमा जोड्ने होइन, त्यो बजेटसँग चाहिँ भावना जोडेर आशा जगाउने काम चाहिँ हामी गर्छौँ। अब अहिले पनि अब त्यहाँ तपाईँले भने जस्तो यो मानव सेवा आश्रम यहाँ मात्र होइन, उता तपाईँहरू कहाँ कहाँ छ यसको शाखा?
हाम्रो मुख्य कार्यालय हेटौँडा हजुर।
हेटौँडा छ। अनि हेटौँडा चाहिँ एकचोटि त्यहाँ छिर्न चाहिँ पाइएन, त्यहाँको व्यापक चर्चा छ, त्यहाँ थुप्रै मान्छेहरूको उद्धार गरेको, थुप्रैले सेवा पाएको।
आहा, ए
त्यहीँको हाम्रो मेयर साहबले पनि कुरा गर्नुहुन्थ्यो, मिना लामाजीसँग कुरा भयो।
लामा, मिना लामा।
त्यहाँको चाहिँ जिल्ला समन्वय प्रमुख चाहिँ मसँगै राजनीति गरेका हुनुहुन्छ क्या, ललित घलान।
ए ललित सर हजुर।
ललित घलान चाहिँ मेरो हामी समकालीन सँगै विद्यार्थी राजनीति गरेको मान्छे, त्यहाँ जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
उहाँसँग कुरा हुँदाखेरि त्यहाँको बारेमा उहाँहरूले हामीलाई ब्रिफिङ गर्नुहुन्थ्यो। अनि त्यो ब्रिफिङ गर्दाखेरि चाहिँ अब त्यहाँको मानव सेवा आश्रमले असाध्यै ठुलो हामीलाई सेवा दिइरहेछ होइन, सरकारलाई नै सेवा दिइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो कि। यहाँ पनि तपाईँहरूको चाहिँ यसो हेर्दाखेरि पूर्वभरि तपाईँहरूको चाहिँ रेपुटेसन राम्रै छ, यहाँको सेवा सुविधामा राम्रै छ भन्ने सुन्नमा आएछ। टेक्न चाहिँ म पहिलोपटक टेक्दैछु यहाँ फेरि आज होइन।
यहाँलाई धेरै धेरै स्वागत छ हजुर।
अब हामी तपाईँहरूसँग अब बाँकी अब यो के गर्न सकिन्छ होइन, अब ठाउँको बारेमा त्यस्तो अवस्था आयो भने त्यो पनि सल्लाह गरौँला। म एक्लै होइन, कार्यपालिकामा लगेर भोलि पर्सि तपाईँहरूले त्यस्तो यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, तपाईँ यहाँबाट सेवा प्रवाह गर्नुहोस्, तपाईँलाई हामी स्वागत छ भन्ने स्थितिमा आउन सक्छ त्यहाँ, त्यो पनि अलिकति सोचौँला।
हजुर
तपाईँहरू जस्तै यो विराटनगर ठुलो सहर भयो, यहाँ पनि आवश्यक छ, यसले अरूलाई पनि थुप्रै गरिरहेको छ।
हजुर
धरानतिर भयो भने माथिल्लो बेलुकाहरूलाई अलिक सजिलो हुन्छ। अब यहाँबाट पनि सजिलै भइरहेछ हामीलाई आउन चाहिँ, तैपनि गरौँला, ठिकै छ।
हजुर हजुर, सजिलो भएको छ।
अब एकचोटि यसो तपाईँहरूको चाहिँ भित्री यसो तपाईँहरूले घुमाउनु होला, हेर्छौँ होइन सर।
हजुर हजुर
अनि बाँकी तपाईँहरूसँगको सहकार्य सहयात्रा त हामीले अविराम निरन्तर गरिराख्नुपर्छ, हामी त्यही चाहन्छौँ।
हजुर, हो नि हजुर।
हस् हस् भुवनजी, केही छ हाम्रो भन्नु?
हस्, एकदमै खुसी लाग्यो हजुर।
सब हजुरहरूले बोलिराख्नु भएको छ। हामी खासमा गत साल पनि आएको थियौँ हामी सिर्जना म्याडम होइन, हजुर चाहिँ हुनुहुन्न त्यति बेला,
हजुर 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 हजुर,
आइयो। आइसके पछाडि अब हामी यहाँको चाहिँ अहिलेसम्मको सबै सामाजिक विकास मन्त्रालयदेखि लिएर अनुगमन गरिरहँदाखेरि हाम्रोसम्म
नवराजी उहाँको मलाई साइन गर्नु परेन, नवराजीको उहाँको साइन गर्नु पऱ्यो।
गरे हजुर।
आँखामा साह्रै चाहिँ पोजिटिभ बिच्नु भएको छ होइन। अनि हजुरले पनि भनिराख्नु भएको यदा कदा आइरहेको विषय चाहिँ अघि जे भन्नुभएको छ, धरान उपमहानगरपालिकाबाट चाहिँ साँच्चै भन्यो भने अत्याधिकै पनि कहिलेकाहीँ हुन्छ होइन, त्यो भइरहेछ।
अत्याधिक हजुर। हजुर हो।
कहिलेकाहीँ अप्ठ्यारो लागि लागि पनि हजुरहरूलाई रिक्वेस्ट गर्नुपर्छ। म चाहिँ प्रायः जसो अहिले नवराज सरसँग भन्दा पनि हाम्रो गङ्गा म्यामसँग जोडिन्छु बढी उहाँसँग। अनि हामीले निरन्तर यहाँ हिजो अस्ति पनि पठायौँ, अस्ति पनि पठायौँ।
हजुर
अनि कति अहिलेसम्म अब यहाँ कति आउनुभयो, कति भन्दा पनि हजुरहरूले व्यवस्थापन गरिराख्नु भएको छ। अनि हजुरहरूको गुनासो पनि कहिलेकाहीँ सुनिदिनुपर्छ होइन।
हजुर हजुर।
गत सालको गुनासो चाहिँ मेयर र उपमेयरज्यू मध्ये एकजनाले त तिम्रो पनि लिएर आउनु पर्थ्यो यो कार्यक्रममा भन्नुभएको थियो। त्यही भएर पनि यो वर्ष हामी अनुगमन कार्यक्रमलाई अलिक ढिलै गरेर, मेयर साहबको त समय कमै हुन्छ, उपमेयरज्यूलाई पनि पर्खिँदा पर्खिँदा बल्ल बल्ल, अनि फेरि यो अहिले प्लानिङ फेजमा पनि छौँ हामी, योजना परियोजनाको फेजमा पनि। यति बेला उपप्रमुखज्यू नै हो फेरि त्यो हरेक कुराको चाहिँ उहाँको प्रमुख दायित्व रहन्छ। एटलिस्ट हाम्रा समस्याहरू चाहिँ उहाँहरूले आँखाले हेरेर अनुभूत गरिदिनु भयो भने हामी चिच्याउनु पर्दैन, कराइरहनु पर्दैन, यति चाहियो यहाँनिर यतिले पुग्दैन भन्नु पर्दैन भन्ने ढङ्गले पनि हामी आएछौँ। हजुरहरूलाई त्यस्तो हुँदाखेरि चाहिँ अब उपप्रमुख।
दर्ज गर्नु होला, हामी त सर हेरेर लिएर उहाँलाई यसो यहाँ छ है, यहाँ यस्तो है भनेर मात्रै भन्नुभएको छ।
हजुर
एकदमै धेरै सहयोग साथ दिइराख्नु भएको छ त्यो सन्दर्भमा। अनि एकचोटि यसो सर हेरौँ।
हुन्छ। अर्को भनेको मैले
उहाँहरूले गरेको काम चाहिँ यो गभर्मेन्ट लेभलमा गर्नुपर्ने हो क्या,
कहाँ यहाँ हान्नु, साइन हान्नुपर्छ, साइन हान्नु यहाँ।
तर हाम्रोबाट साध्यै हुँदैन
हजुर हुन्छ
हजुर त सामाजिक उसमा हुनुहुन्छ,
होइन।
हजुर हजुर सर,
सामाजिक विकास महाशाखामा, हाम्रो महाशाखा।
सामाजिक लास्ट टाइम हामी त्यो आनी भरेमा आउँदाखेरि
हजुर
ए हो हजुर,
ए तपाईँहरू आउनुभएको थियो?
हजुर
आएको थियौँ, त्यहाँ मेयर साहबहरूलाई सबैजनालाई भेटेको हौँ। धरानको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि त्यहाँ फेरि कुरा पनि भएको थियो, धरानको मान्छेहरू अलिकति हटली दानी छ क्या, अनि भिखारी पनि ती बढी छ। यो पूर्वतिरको सबै सेक्टरको मान्छेहरू त्यहीँ जम्मा हुन्छन्, यिनीहरूले दिन्छन् दान भनेर। अनि हुँदाहुँदै ती लागु औषधको प्रयोगकर्ताहरूदेखि लिएर अरू अन्य भिखारी मतलब भिख माग्ने मान्छेहरू पनि प्रोफेसनलहरू पनि धरानमा बेसी छ। अनि ठिक छ, अब आश्रम छ भनेको त खोलेर राखेको, त्यसमा सेवा त हामी दिनलाई नै भन्दैनौँ, तर त्यो जुन सङ्ख्या हेरेर सरहरूले पनि मेरो चाहिँ रिक्वेस्ट छ,
कुरा बुझियो हजुर, कुरा बुझ्यो कि होइन?
कुरो घुमाएर कुरो त्यही हो।
हामीले यस्तो छ, अब धरान उपमहानगरपालिकाको एउटा ठुलो चुनौती पनि भएको छ।
हजुर
तपाईँले भन्नुभएको थियो, किनभने चुनौती पनि छ हामीलाई। चुनौती भनेको के भन्दाखेरि कुरा त्यही हो, नदिए दुई दिन भोकै हुन्छ र त्यहाँदेखि भागिहाल्छ। दिएपछि के हुन्छ भन्दाखेरि त्यहीँ बस्न लालच राख्छ। हेर्नुहोस्, भान्साको मान्छे किन सङ्ख्या बढ्छ भन्दाखेरि अब होटलवालाले के गर्छ भने उब्रिन आँटेको, उब्रिने उब्रिने खालको सबै खानेकुरा पोक्याउँदै दिएपछि त्यो त उसलाई त अनि त्यो त मोटो मोटो भएर बसिरहेको हुन्छ झन् होइन। अनि जे पनि खान पायो। अनि पैसा तपाईँले भने जस्तो 5-10 रुपियाँ नदिएर 50-60 रुपियाँ दिन्छ। हेर्नुहोस्, यसो गोजीमा निकालेर 50 दियो। अब यहाँनिर 5 रुपियाँ पाएर केही पनि हुँदैन नि त, 5 रुपियाँमा धेरै घुम्नुपर्छ। त्यहाँ ताल पऱ्यो भने एउटै बुढो मान्छेले अलिअलि साँझको यसो यसो चाहिँ नि साँझको अमृत लिएको बेला चाहिँ नि पऱ्यो भने त हजारै दिइहाल्न बेर लाउँदैन हेर्नुहोस् त्यहाँ।
हजारै दिइहाल्छ। हो, त्यहीँ हो त, धरान त एकदम दानी ठाउँ हो।
अनि त्यस्तो छ। अनि त्यो भएपछि अलिकति त्यसले पनि समस्या परिरहेको छ। र अब के सहयोग अपेक्षित भन्नु पऱ्यो होइन त, सहयोग अपेक्षितहरूको सङ्ख्या पनि त्यही भएर चाहिँ नि बढ्ने।
सहयोग अपेक्षा हजुर।
अनि टोलतिर पनि बेला बेला चाहिँ नि गएर यसो ऊ चलिरहेको छ, त्यसले चाहिँ अलिकति दुःख, हामीलाई दुःख भइरहेछ हेर्नुहोस्। अब अझ सडकमा भएकोलाई चाहिँ धेरै धेरै गाह्रो भयो। अब सहयोग अपेक्षित हुँदै थातल खुलेकालाई चाहिँ हामीले कानुनी रूपमा व्यवस्थापन गरेर यता नआऊ त्यता जाऊ यसो गर भनेर अलिअलि चाहिँ नि नियन्त्रणमा लिएर पठाउने त्यो चाहिँ सजिलो देखिँदो रहेछ। यता सडकमै भएको त गाह्रो भयो नि त, तिनीहरूलाई चाहिँ अलिकति हामीले अलिकति प्लानमै गर्ने भनेर सोचिरहेको छ। अलिकति हामी अब यहाँ हेर्दैछौँ बुझ्दैछौँ, अब बजेट बन्ने प्रोसेस सुरु भएको छ, के गर्न सकिएला। तपाईँहरूको चाहिँ नि यो मानव सेवा आश्रमको गुण त हामी भुल्दै भुल्दैनौँ होइन।
हामी सँगै छौँ हजुर।
हामी त हजुरहरूको अब नङ र मासु जस्तो भएर हिँड्यौँ,
हो नि, हामी सँगै छौँ हजुर।
अनि त्यसले गर्दाखेरि हामीले हाम्रो भूमिका त पुरा गर्नुपर्छ, यो नैतिक हिसाबले पनि पर्छ होइन, त्यो नैतिक हिसाबले पनि पर्छ अनिवार्य पर्छ होइन।
खालि दर्शाएको मात्रै हो।
त्यस्तै छ। अब एक दुईवटा कुरा चाहिँ अब अलिक बुढापाको बेसी गाह्रो हुँदो रहेछ हौ, यो छोरा मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ है। अब हामी त छोरा मान्छे कि छोरी मान्छेहरूको त प्रायः झैँ सेभ हाउस के के हाउस भन्दै कता कता भन्दै लिएको देख्यो कि छोरा मान्छेको चाहिँ धेरै गाह्रो हुँदो रहेछ के।
हजुर
अनि पछि अब मान्छेको जिन्दगी कहाँ हो के हो हजुर होइन, अहिले चाहिँ चट्टै हिँडिरहेको छ, भोलि पर्सि कता पुगिन्छ थाहा पनि छैन होइन। जिन्दगीमा त कहाँ फेर्छ हेर्छ नि त होइन हजुर। त्यो इन्डियामा एकजना चाहिँ धनाढ्य लेडिजले चाहिँ नि सडकमा बसेर
हो त्यो भिडियो हेर्नु
त्यो भिडियो चाहिँ एकजना एउटा कुकुर साथी राखेर होइन त्यो सडकमा बसेको देख्दाखेरि मान्छेको त्यो उसले सुनाउँथ्यो क्या कता, म एक दिनमा लन्डन पुग्थेँ, एक दिनमा कहाँ पुग्थेँ, ओहोरदोहोर गर्थेँ, अहिले मेरो जिन्दगी यो छ भने चाहिँ मान्छे के ग्यारेन्टी हुँदैन नि त।
हो। उसको श्रीमान चाहिँ स्मगलर रहेछ के रहेछ,
त्यही भएर चाहिँ भोगो। अनि त्यसले गर्दाखेरि यो त सबैको लागि हो नि त,
रियाब।
सबैको
अहिले अर्काको लागि भनेर हामी चाहिँ पुरै चाहिँ समाजसेवी भएर कुद्दैछौँ, भोलि हाम्रो लागि कोही समाजसेवी भएर आउनुपर्ने दिन आउन नआउला भने के ग्यारेन्टी होइन हजुर।
उतै छ
त्यसले गर्दाखेरि यो चाहिँ हामीले मतलब राज्यले र अगुवाहरूले नै दायित्व बोध गरेर यस्ता चिजहरूलाई चाहिँ नि संरक्षण गर्ने, अझ यसको व्यवस्थापनतिर जोड गर्नेतिर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अघि भने नि विभिन्न कुराहरू छन् हजुर होइन, त्यसलाई म्यानेज गर्नुपर्ने चाहिँ छ।
छन् क्राइटेरिया।
अब के गर्ने यस्तै छ। एकदम खुसी लाग्यो नवराजी
हाम्रो पुनम दाहाल सर, हाम्रो किरण नेउपाने सर महानगरपालिकामा हुनुहुन्छ हजुर।
हजुर। किरण सर ए
पुनम दाहालजी चाहिँ पहिला सामाजिक विकास
ए अँ ए कारण
उहाँहरू महानगरको कर्मचारी कार्यरत नै हो। पहिले चाहिँ सामाजिक विकास शाखामा हुनुहुन्थ्यो, महिला विकास शाखामा हुनुहुन्थ्यो किरण सर चाहिँ। अहिले चाहिँ उहाँहरू सरसफाइ व्यवस्थापनमा हुनुहुन्छ।
ए उताबाट तपाईँहरू यहाँ अहिले तपाईँहरूको जिम्मा यहाँ।
मानव सेवा आश्रमको चाहिँ
ए यसो फोकल पर्सन भने जस्तो हो। नगरपालिकाले फर्मल व्यक्ति तपाईँलाई उहाँलाई होइन यसरी गरेर ठिक छ, ठिक छ, कुरा बुझियो। फोकल पर्सन भने जस्तो नि त्यस्तै।
ठ्याक्कै उद्धार गर्न आएको क्या लेडिजलाई लिएर आएको त्रिमूर्ति चोकैबाट 6 बजेदेखि।
ग्रहण गरे भनौँ न। दर्शक महानुभाव, यति बेला चाहिँ हामी इटहरी महानगरपालिकाको मानव आश्रममा आइपुगेका छौँ। यो मानव सेवा आश्रमको अनुगमनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा सहितको टोली यति बेला हामी यहाँ आइपुगेका छौँ र हामी यस आश्रमको भित्रपट्टि हामी गइरहेका छौँ। सर नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, म नवराज केसी।
यो मानव सेवा आश्रममा तपाईँको के छ भूमिका, त्यो अलिकति भन्नु।
हजुर, जय मानव सेवा। म नवराज केसी। विशेष गरी मानव सेवा आश्रमको अहिले म विराटनगर शाखामा सेवा गरिरहेको छु। प्रदेश नम्बर 1 को विभिन्न ठाउँमा रहनुभएका बेसहारा व्यक्तिहरू जसको कोही पनि छैन, सहयोगापेक्षी भएर रहनुभएको छ, त्यस्तो व्यक्तिहरूका लागि एउटा परिवारले दिनुपर्ने सेवा, सामान्य उहाँहरूले जीवन जिउनको निम्ति अगाडि बढ्नको निम्ति उहाँहरूले पाउनुपर्ने सेवा सुविधा मानव सेवा आश्रमले दिइरहेको छ र त्यो दिनको निम्ति मैले यहाँको सबै सेवाहरू हेरिरहेको छु।
जस्तै यो मानव सेवा आश्रममा चाहिँ यति बेला कस्ता खालके महानुभावहरू चाहिँ अत्याधिक रूपमा आउने गर्नुभएको छ? जस्तै अब घरबाट निकालिएको पनि हुन्छन् कतिपयहरू होइन, कतिपय सडकहरूमा पनि भेटिन्छन् होला, तीमध्ये कस्ता खालके मानवहरू चाहिँ यहाँ भेटिरहनु भएको छ, यहाँ राखिरहनु भएको छ?
विशेष गरी जसको कोही पनि छैन, बेसहारा हुनुहुन्छ, म को हुँ, म के गर्दैछु, मैले के खानुपर्छ, मैले के गर्नुपर्छ केही पनि थाहा नभएका व्यक्तिहरू जो सडकमा धेरै लुगा लाएर कपालहरू लामा लामा बनाएर फोहोरको डङ्गुरहरूमा बसेको, नालाहरूमा लडिरहेको, धेरै झोलाहरू पोका पुन्ताराहरू बोकेर हिँडेको हामी देख्छौँ नि, त्यस किसिमका व्यक्तिहरूलाई मानव सेवा आश्रमले सेवा गरिरहेको छ, उद्धार गरिरहेको छ। र उहाँहरूलाई सडकबाट उद्धार गरेर ल्याइसकेपछि यदि उहाँहरूको घर छ, परिवार छ भनेदेखि हामी पारिवारिक पुनर्मिलनसम्म, उहाँहरूको घर पुर्याउनेसम्म हामी सेवा गरिरहेका छौँ।
त्यस्तो खालको केस चाहिँ कतिवटा भेट्नु भएको छ सर? पारिवारिक मिलनसम्म पुर्याउने केसहरू चाहिँ
हामीले सयौँजनालाई घरमा पुर्याएका छौँ हजुर।
के छ उहाँहरूले के भन्नुहुन्छ?
कोही 28%,
उहाँहरूलाई त्यो पुनर्मिलन गराउँदाखेरि परिवारले स्वीकार्ने अवस्था हुन्छ कि हुँदैन, कस्तो हुन्छ त्यतिखेर चाहिँ?
50-60% अत्यन्तै खुसी भएर उहाँहरूले स्वीकार गर्नुहुन्छ। त्योमध्ये 20% 25% ओहो आउनुभएछ भन्ने हुन्छ र त्योमध्ये 10-12% त ए किन आयो होला, नआइदियो भने हुन्थ्यो भन्ने पनि छ। सबै किसिमका व्यक्तिहरू हुनुहुन्छ हजुर।
जस्तै अब
कतिजना 28 वर्षदेखि हराएका व्यक्तिहरू हामीले घरमा पुर्याएका छौँ। त्यस्तो केसहरूमा अत्यन्त खुसी हुनुहुन्छ, त्यस्तो छ हजुर।
यहाँ चाहिँ कुन कुन यो पूर्वाञ्चल होइन प्रदेश नम्बर 1 का कुन कुन जिल्लाहरूबाट चाहिँ यति बेला यहाँ हुनुहुन्छ?
हामीले यहाँको 14वटै जिल्लाबाट त्यस्तो व्यक्तिहरूलाई उद्धार गरेको छौँ। अलिकति तराईका बेल्टोहरूबाट अलि धेरै, झापा, मोरङ, सुनसरी, उदयपुरबाट अलि धेरै उद्धार भएको छ भने पहाडी जिल्लाबाट अलिक कम मात्रामा, सङ्ख्या अलिकति कम छ, तर यस्तो समस्या सबै ठाउँमा हुन्छ यो।
जस्तै अब यो एउटा आश्रम चलाउनको लागि होइन, एउटा सामाजिक काम गर्नको लागि एकदमै चुनौतीपूर्ण काम हो होइन, सुरक्षाका हिसाबले भनौँ, आर्थिकका हिसाबले भनौँ होइन, यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर,
स्थानीय सरकार, राज्य सरकारको के कस्तो भूमिकाहरू?
पाइरहनु भएको छ, त्यो अलिकति भनिदिनुहोस् न।
हजुर, विशेष गरी विराटनगरमा 140जना 50जना व्यक्तिहरूले नियमित रूपमा सेवा लिइरहनु भएको छ र त्यसमा पनि हाम्रो आश्रममा आउने र जानेको सङ्ख्या अत्यन्त धेरै हुन्छ। आज मात्र पनि एकजना दिदीको उद्धार भयो, उहाँ अत्यन्त विक्षिप्त अवस्थामा हुनुहुन्छ।
हजुर,
त्यसपछि कतिजनाको पुनर्मिलन भइरहेको हुन्छ र त्यसमा यो चुनौतीपूर्ण कार्य हो। कतिजनालाई लिएर आउने क्रममा अत्यन्त अशक्त अवस्थामा हिन्डुल गर्न नसक्ने, शारीरिक रूपमा धेरै कमजोर, धेरै रोगहरूले ग्रसित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई सेवा गर्नु आफैमा सबै आर्थिक स्रोतहरू सबै कुरा हुँदाहुँदै पनि चुनौतीपूर्ण कार्य हो भने मानव सेवा आश्रमले एउटा जोखिम मोलेको छ कि त्यस्ता व्यक्तिहरू, आमा दिदीबहिनीहरू जो सडकमा बलात्कृत भएर रहनु परेको छ, त्यस्तो अवस्था आउँदै गर्दा यो चुनौती उठाउनुपर्छ।
हो,
यो आर्थिक कारणले, अन्य धेरै कारणले हामीलाई कहिलेकाहीँ डर लाग्छ, कहिलेकाहीँ हामीलाई चुनौतीपूर्ण छ र त्यो हुँदै हुँदै गर्दा पनि भगवान्ले भन्नुहुन्छ तिमी आँट म पुऱ्याउँछु भनेर राम्रो कार्यको लागि अगाडि बढ्दै गर्दा कहिलेकाहीँ बिहान पकाउँदै गर्दा बेलुका के खाने भन्ने अवस्था पनि हुन्छ, तर दिउँसो कोही न कोही सहयोगीहरू आउनुहुन्छ। हामी यही विशेष गरी भगवान् हुनुहुन्छ, मतलब कोही न कोही हुनुहुन्छ भन्ने हामीले एक किसिमको अनुभूति गरेर सेवा अगाडि बढाइरहेको छौँ।
अनुभूति भनेपछि राज्यको चाहिँ त्यस्तो कुनै पनि ध्यान आकर्षण भएको छैन भन्न चाहनुहुन्छ, के के हो?
पहिला पहिला हामीले त्यसो भन्थ्यौँ, तर अहिले पछिल्लो समय राज्यको विभिन्न संयन्त्रहरू आश्रममा आउनुभएको छ। यसबारेमा अहिले एडभोकेसीहरू भइरहेको छ। यो बारेमा थाहा पाइसकेपछि स्थानीय सरकार, प्रदेश सरकारहरूले जति गर्नुपर्ने हो, यो त राज्यको जिम्मेवारी हो, सबै त भएको छैन, तर केही सहयोगहरू भएको छ, एउटा आशा जागेको छ।
हो,
सम्पूर्ण जिम्मेवारीहरू नभए पनि एउटा आशा जाग्ने काम भइरहेछ अहिले।
जस्तै अब यो सामाजिक सुरक्षा भत्ताहरूको पनि कुराहरू आउँछ होइन, यहाँ वृद्धहरू पनि देखिरहेछौँ, उहाँहरूलाई चाहिँ के छ, सरकारले दिने त्यो सामाजिक सुरक्षा भत्ताहरू त्यस्तोहरूबाट पनि त केही सहज होला नि त यो गर्नका लागि, उहाँहरूलाई सेवा दिनका लागि, त्यस्तोहरूमा चाहिँ के छ, उहाँहरूलाई दिएको छ कि छैन?
हजुर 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 हजुर। उहाँहरूको नागरिकता हुँदैन, उहाँहरूको नाम के हो, थर के हो, ठेगाना के हो, त्यस्तो केही पनि नभएको कारणले उहाँहरूले त्यो किसिमको सुविधा त प्राप्त गर्नुभएको छैन। तर सरकारले केही न केही न्यूनतम के अरे सेवा सुविधाको लागि सहयोग प्रदान गर्नुभएको छ। त्योबाट हामीलाई अहिले सहज भइरहेको छ पहिलाको भन्दा, र गर्नुपर्ने कार्यहरू धेरै छ। हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
विशेष गरी यो पुण्यको कार्य हो। यसमा हामी मानव सेवा आश्रममै रहेर सेवा पुर्याइरहेको छौँ। आफूले दिन सक्ने समय, आफूले दिन सक्ने अन्य कुराहरू दिएर म लगायत मेरो साथीहरू यहाँ सेवामा छौँ भने अन्य धेरै अभिभावकज्यूहरू हुनुहुन्छ, सहयोगी शुभेच्छुक हुनुहुन्छ, जसले आश्रमको बारेमा थाहा पाएर सहयोग पुर्याइरहनु भएको छ भने थाहा नपाउनु भएको व्यक्तिहरूलाई पनि यो पुण्यको कार्यमा सहभागी भइदिनु होला। यहाँहरूको साथ र सहयोगले अहिले विराटनगरमा 140जनाले सेवा लिइरहनु भएको छ। सडकमा अझै पनि धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई नियमित रूपमा हामीले साथ र सहयोग उद्धारका कार्यहरू गर्नुपर्नेछ, पुनर्मिलनका कार्यहरू गर्नुपर्नेछ। त्यसमा हामीलाई अझ धेरै धेरै सहयोगी महानुभावहरूको साथ र सहयोगको जरुरत छ। त्यसमा सहभागिताको लागि अनुरोध गर्छु स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई। अहिले घरमा बसेका, आफ्नो परिवार हुनुभएका, आफ्नो केही स्रोत साधन हुनुभएका, आम्दानी हुनुभएका व्यक्तिहरूलाई पनि सहयोग पुर्याउनको निम्ति सरकार अगाडि बढिरहेको छ भने उहाँहरूको त कोही पनि छैन, म भन्ने चिज पनि छैन, उहाँहरूलाई म भन्ने पनि थाहा छैन। त्यस किसिमका व्यक्तिहरूलाई मानव सेवा आश्रमले साथ र सहयोग पुर्याइरहेको छ र त्यस कार्यमा यहाँहरूको साथ र सहयोग रहिआएको छ। यस कार्यलाई अझ थप उचाइमा पुर्याउनको निम्ति, यो सेवा सुविधालाई थप बढावा दिनको निम्ति म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you हजुरलाई पनि धेरै।
दर्शक महानुभाव, यति बेला हामी मानव सेवा आश्रमको यो पुरुषहरूलाई राख्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ उमेर साहबसहित हामी यहाँ आइपुगेका छौँ।
स्वागत छ हाम्रो आश्रममा।
स्वागत छ फेरि हामी आफ्नो ठाउँको।
सबैलाई जय मानव सेवा।
जय मानव सेवा भनिदिनु सबैजनाले।
कतिजना हुनुहुन्छ अहिले? 73 जना। यो उहाँहरू चाहिँ बाहिर, अरू चाहिँ अलिक बिरामी हुनुहुन्छ होला होइन?
नमस्कार भनिदिनु।
बाजेलाई कहाँ
कतिजना हुनुहुँदो रहेछ हौ जम्मा चाहिँ?
बुवा चाहिँ पहिला चाहिँ उता 20 वर्ष अगाडि एकजना बुवाको घरमा बस्नुहुँदो रहेछ। उहाँ बुवा चाहिँ बितिसक्नु भएको रहेछ। म यहीँ बसेको पहिला यहीँको काम गरेर खाएको, म यहीँ बस्छु भनेर आउनु भएको रहेछ। आफन्त परिवार कोही पनि हुनुहुँदो रहेनछ यता बुवाको चाहिँ।
बुवाको चाहिँ, उहाँको यता बुवाको चाहिँ
हजुर। अनि त्यसपछि हाम्रो त्यहाँ खबर आइसकेपछि आश्रममा बस्नुहुन्छ त बुवा भन्दै गर्दा बुवा राम्रो हुनुहुन्छ, नर्मल हुनुहुन्छ, परिवार आफन्त कोही नभएर चाहिँ हजुर अनि आश्रममा बस्छु भन्नुभयो।
ए कोही छैन।
त्यसपछि
अनि छोराहरू पनि छैनन् बुवा?
छोराछोरी सबै बितेको भन्नु।
सबै बितेको। ए दाजुभाइ
दाजुभाइ बडबाबुको नानीहरू मात्रै छ आफ्नै।
हुनुहुन्छ। अनि तिमी नजाऊ हामी आफै पाल्छौँ भनेनन्?
हजुर,
तिमी कहीँ नजाऊ हामी आफै पाल्छौँ भनेनन्?
अब 2 वर्ष बस्दा पनि हेरदेख गरेन, अनि म चाहिँ आइगएँ।
ए 2 वर्ष त रेखदेख गरेनन्।
तपाईँको घर चाहिँ कहाँ हो?
घर कहाँ हो?
घर उता के अरे पेवार बोटे।
म मेरो छोरीलाई नि देखाएर
हजुर, पेवार उता के अरे राजारानीदेखि उत्तर पर्छ।
आरबोट महाभारत। ए भनेपछि कुरुले तेनुपा?
हजुर
ए कुरुले तेनुपा रहेछ।
हजुर हजुर।
ए के थरी तपाईँ?
कुरुले दिनु कुन जिल्लामा पर्छ?
हजुर
म लिम्बू हो,
कुन जिल्लामा पर्छ?
कुन जिल्ला हो तपाईँलाई थाहा छ? कुरुले तेनुपा?
धनकुटा पऱ्यो नि।
धनकुटा।
थाहा रहेछ। ओ गुड गुड गुड। ए ल
भित्र छिर्न सकिन्छ?
कुरुले तेनुपा कहाँ हो बुवा हजुरको?
नमस्ते नमस्ते नमस्ते
80जना।
नमस्ते
अब घर भाडा नलियो होइन, यो हेर्नु न, यो सेडहरू जम्मै बनाउनु पर्छ होइन।
नमस्ते नमस्ते
अब किचन
है त सबैजना जय मानव सेवा भन्नुभएको।
छतमा किचन छ, अनि किचनबाट खानेकुरो ल्यायो, छतमा पकायो, गाह्रो छ कि।
नमस्ते।
नमस्कार, जय मानव सेवा।
प्रायः मानसिक समस्या हुन्छ अधिकांशको है,
मलाई चिन्नु भयो? चिन्नु भएन?
90% मान्छे
भटिभटी मात्रै।
पर्छ नजिक नजिकै।
भुल्केमा पानी राम्रो उनिन्छ नि होइन त? हो कि होइन भन्नु त?
नागरिकता छ तपाईँको?
नागरिकता यहाँ यहीँ छ, उही गरासै छ घरमै छ।
कहाँ छ? घरमै छ?
घरमा चाहिँ को को हुनुहुन्छ?
दाईहरू हुनुहुन्छ, भाइ दिदीहरू।
अनि दाईहरूले कि नजा म यहीँ पाल्छु भनेन?
त्यति बेला त्यो भान्जाले नै जाउँ भन्यो, मैले त नजाउँ भनेको, फेरि भान्जाले जाउँ न जाउँ न भने यहाँ आएपछि गाडी रोक्यो, त्यो फुच्चे केटाहरू भित्र पस्यो, अनि म पनि पसेको, उनीहरू सुत्ता निस्केर हिँड्नु त ठिकै छ, म त बोलाउँछ भने फर्केर आएन, त्यहाँबाट गएको।
अब स्वास्थ्य एकदम ठिक भएपछि, अलि राम्रो भएपछि त्यहाँ गएर यसो कोदालो हलो गर्नुपर्छ, दाउरा खोज्नुपर्छ होइन त?
हजुर, अब त्यो त गर्नै पर्छ नि, नेपालको हजुर।
तपाईँलाई यहाँ बस्नु रमाइलो लागिरहेछ कि उदयपुरै जान मन लागेको छ त?
बस्न त यहाँ ठिकै हो, बसेर पनि सधैँ त हुँदैन।
तपाईँ सकेको कामहरू गर्नुहुन्छ यहाँ?
यहाँ अब खै अब नौलो ठाउँमा कसरी बस्नु,
होइन, तपाईँ यहाँ के के कामहरूमा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
काम त गरिरहेको छु, अब घर बनाउँदा बनाइयो त्यति बेला, अनि सागसब्जी ल्याउने यताउता
ए, के गर्नुहुन्छ? ए, गर्नुहुन्छ है? हो, आफ्नो काम आफै गर्नुपर्छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम हस्तकुमार आले।
हस्तकुमार आले।
हजुर।
हामी लाग्छौँ ल। हस्तजी तपाईँलाई बिदा हुन्छ।
अनि दाइले बाई बाई भनिदिनु। बुझेँ मैले।
म पनि बसेको नि 3 वर्ष भयो।
ए हो,
दिदीको जन्मदिन रे हजुरको हातबाट।
आज दिदीको जन्मदिन हजुरको
अब यहाँ हामीले
ओहो, कस्तो कस्तो
हातबाट है।
तपाईँलाई एउटा
भाग्यमानी हो म त, होइन?
हजुर
यता।
जन्मदिनको उपलक्ष्यमा हार्दिक यो कसरी लाउनुपर्छ हौ?
हजुर हजुर
यहाँ टक्क लाग्छ।
यसरी लाउनु
हजुर।
हजुर हजुर
ल, ट्याक्कै जन्मदिनको लाखौँ लाख शुभकामना।
धन्यवाद धन्यवाद।
सबै
र यो तपाईँलाई माला पनि ओढाइदिनु।
हस्, thank you thank you.
ल, संयोगले हाम्रो म्याडमको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिन हामी आइपुग्यौँ। हस्,
हस्, धन्यवाद धन्यवाद। अब धरानमा हजुरको कार्यकक्षमा पुरा फर्मल ड्रेसमा भेट हुन्छ।
यो शुभ भावना पढ्न सुनाउँदै यो पाएका थिएन।
आदरणीय दिदी अन्जु दाहाल लगायत
अन्जु दाहाल गौतम, गौतम
दाहाल गौतमज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। मानव सेवा आश्रम परिवारको तर्फबाट यहाँको उत्तरोत्तर प्रगतिको लागि मङ्गलमय भगवान्सँग प्रार्थना गर्दछौँ।
भगवान्सँग प्रार्थना।
धन्यवाद।
दाइ, दाइ यो हजुरले पनि तपाईँ आउनु आउनु आउने।
उहाँलाई। ल।
Thank you.
Happy birthday.